यो त शर्माको बेस क्याम्प जस्तै, ऊ त्यो तल घर भएको देउराली, माथि ढिम्चा, यो चन्दनबारी। ल क्याम्प 1, क्याम्प 2, क्याम्प 3 जस्तो छ छन चाहिँ, तर आउँदाखेरि त्यहाँबाट त्यहाँ पुग्नुलाई 1.5 घन्टा, त्यहाँबाट त्यहाँ पुग्नु 1.5 घन्टा। अब हामी फेरि अर्को स्टेपमा छ, चोलाङपाटी जाँदैछौँ। हामी चोलाङपाटी जाँदैछौँ, साथीहरू आउँदैछन् जङ्गलमा। हामी चन्दनबारीबाट उकालो लाग्यौँ, अझै लाग्छ होला 1 घन्टा। हेर्नुहोस् त चौरी गाई, काग पनि कराइरहेछ चौरी गाई। हामी ट्रेकिङ हिँडिरहेछौँ, अझै चौरी गाई हिँड्दैछ है। पाहाड यस्तो छ, हामी अब टुप्पोतिर जाँदैछौँ, धेरै हाई छ है। ल यो चोलाङपाटीबाट हिमाल चाहिँ बादलले ढाकेको छ है, सलेले देखियो है।
फर्केर आउँदा नि देखिन्छ।
फर्केर आउँदा अँध्यारो भयो भने त देखिहालिस् तैँले, उज्यालोमा चाहिँ हो।